एउटा सार्वजनिक समारोहमै होइन, अहिले जो नयाँ हौँ हामी, नयाँलाई भोट दिनुपर्छ, पुरानाहरूले केही पनि गरेनन् भनेर उद्घोष गरिरहेको एउटा नयाँ शक्तिका मुख्य नेतृत्व विरुद्ध रवि लामिछाने र बालेनलाई चाहिँ भोट नदिनु यदि नेपालको हित चाहने हो भनेर तपाईँले चाहिँ ठुलो स्वरमा चाहिँ शङ्खघोष गर्नुभयो। यसको पछाडिको कारण के हो? किन नदिनु भन्नुभएको उहाँहरूलाई भोट तपाईँले?
अच्छा, धेरै राम्रो प्रश्न, धन्यवाद। सबभन्दा पहिला नयाँ भनेको के हो, एउटा यसको चिरफार हुन जरुरी छ। दोस्रो कुरा, किन मैले उहाँहरूलाई भोट नदिनुहोस् भने यो पनि चिरफार हुन जरुरी छ।
पक्का।
नयाँ के हो भन्ने कुराबाट हामी सुरु गरौँ। नयाँ भनेको चाहिँ म नयाँ हुँ भनेर नयाँ हुँदैन, विचारले नयाँ हुने हो, एजेन्डाले नयाँ हुने हो। जुन कुरा मुलुकको हितमा छ त्यो नयाँ हुन्छ। जुन कुराले मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, सामाजिक सद्भाव, हार्मोनीलाई बचाउँछ त्यो कुरा नयाँ हुन्छ। जुन कुराले समाजलाई विध्वंसतिर लान्छ, जुन कुराले समाजलाई विखण्डित गर्दछ त्यो कुरा समाजको हितमा हुँदैन, त्यो पुरानो हुन्छ, अर्थात् त्यो स्वीकार्य हुँदैन। आफ्नो पहिचानलाई बचाउन नसक्ने विचार नयाँ हुँदैन, किन पहिचान प्रत्येक दिन प्रत्येक मिनट, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, भविष्यमा पनि चाहिन्छ,
युगौँसम्म चाहिन्छ देश रहने हो भने,
होइन? त्यसैले पहिचान विरोधी एजेन्डा नयाँ हुन सक्दैन।